नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट दिसमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट दिसमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपाल पुलिस क्लब झापाको मेचीनगरमा जारी मेची नेत्रालय मेचीनगर गोल्ड कपको फाइनलमा पुगेको छ। काकडभिट्टा माध्यमिक विद्यालयको खेल मैदानमा सम्पन्न सेमिफाइनल खेलमा सीएमजी सङ्कटालाई टाई ब्रेकरमा 4-3 गोलले हराउँदै पुलिस क्लब फाइनलमा प्रवेश गरेको हो। दुवै टिमले बराबरी खेलेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। मध्यान्तर पछिको खेलमा म्यान अफ the match घोषित मानबहादुर परियारले पहिलो गोल गरे। लगत्तै सङ्कटाका विदेशी खेलाडी फोफोना फोर्डले गोल गरेर खेललाई बराबरीमा पुर्याए। टाई ब्रेकरमा पुलिसका तीर्थबहादुर राणा, हरि कठायत, अजित भण्डारी र कप्तान भरत शाहले गोल गरे। सङ्कटाका लागि दिवेश आले मगर, अमित तामाङ र टम्पी इर्नेस्टले गोल गरेका थिए। बिहिबार त्रिभुवन आर्मी क्लब र थ्री स्टार बीच हुने सेमिफाइनलको विजेतासँग पुलिसले शनिबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ।
नेपाल ट्रेड युनियन कांग्रेस अर्घखाँचीले जिल्ला अस्पताल सन्धिखर्कमा बिरामीलाई फलफूल वितरण गरेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा फलफूल वितरण गरिएको हो। जिल्ला अस्पतालमा भर्ना गरिएका बिरामीको स्वास्थ्य लाभको कामना गर्दै अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइएको नेपाल ट्रेड युनियन कांग्रेस अर्घखाँचीका अध्यक्ष सुमन्त प्रसाद बस्यालले बताए। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, कांग्रेस जिल्ला उपसभापति शान्ता भण्डारी, सन्धिखर्क 3 का वडा अध्यक्ष लीलाराम गौतम, ट्रेड युनियन संघका प्रदेश सचिव नन्दराम भट्टराई लगायतको उपस्थिति थियो।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले पूर्व पश्चिम राजमार्गको हेटौँडा नारायणगढ खण्डको हेटौँडा 3 लेबटबाट 71 किलो गाँजासहित रौतहट चन्द्रपुर नगरपालिका 8 का 26 वर्षीय गौरीशङ्कर यादवलाई पक्राउ गरेको हो। उनले 1 लाख रुपैयाँमा गाँजा खरिद गरी बिक्रीका लागि लैजाँदै गरेको प्रहरी समक्ष बयान दिएका छन्। यादवले ना 5 ख 8164 नम्बरको ट्रकमा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा गाँजा बरामद गरिएको प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिए। प्रहरीले ट्रक चालक रौतहट चन्द्रपुर नगरपालिका 8 का 27 वर्षीय कर्णबहादुर हमाललाई पनि पक्राउ गरेको छ।
झापाको कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेलले आफ्नो तलब मजदुर कोषलाई प्रदान गरेका छन्। नगर प्रमुख पोखरेलले एक वर्षको पारिश्रमिक मजदुर कोषमा जम्मा गरेका हुन्। सुरुङ्गा स्थित कन्काई उद्योग वाणिज्य संघको सभालमा 130औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा आयोजित कार्यक्रममा नगर प्रमुख पोखरेलले पारिश्रमिक बापतको पहिलो वर्षको 3,25,000 रुपियाँ कन्काई नगरपालिकाका मजदुर हितकोष सञ्चालक समितिलाई हस्तान्तरण गरेका हुन्। 5 लाख रुपियाँबाट सुरु गरिएको मजदुर हितकोषमा हालसम्म 15,50,000 रुपियाँ जम्मा भइसकेको नगर प्रमुख एवं हित कोषका अध्यक्ष पोखरेलले बताए। 4 वर्षभित्रमा कोषमा 1 करोड रुपियाँ जम्मा गर्ने लक्ष्य रहेको उनले बताए। सो अवसरमा लामो समयदेखि कार्यरत नारायण प्रसाद रिजाल, पुष्प भट्टराई, कल्पना नेपाल र हपनमयी किशुलाई सम्मान गरिएको थियो।
नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छदारले आगामी 2 वर्षसम्ममा मजदुरहरूको तलब 20,000 रुपैयाँ पुर्याउनु पर्ने बताएका छन्। 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित कार्यक्रममा गच्छदारले मजदुरहरूको पारिश्रमिक वृद्धि गर्नुपर्ने बताए। उनले वैदेशिक रोजगारमा रहेका 40 लाख नेपालीका लागि स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्नुपर्ने बताए। नेपाल ट्रेड युनियन कंग्रेस प्रदेश नम्बर 2 का अध्यक्ष लक्ष्मण प्रसाद कुर्मीको सभापतित्वमा आयोजित कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य रमेश रिजाल, अजय चौरसिया, फर्मुल्लाह मन्सुर, राधेचन्द्र राय यादव, सुरेन्द्र प्रसाद चौधरी, दुर्गादेवी महतो, वीरेन्द्रलाल नेपाली लगायतले आफ्नो मन्तव्य राखेका थिए।
विश्व मजदुर दिवसको अवसर पारेर बाँके र बर्दियाका मजदुरहरूले नेपालगञ्जमा 130औं मजदुर दिवस मनाएका छन्। कार्यक्रमका प्रमुख अतिथिमा रहेका प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले मजदुरहरूले सरकारले तोकेको ज्याला पाउनुपर्नेमा आफूले जोड दिएको बताए र मजदुरहरूको साथ र सहयोगका लागि आफू सधैँ सकारात्मक भएको बताए। नेपाल ट्रेड युनियन र अखिल नेपाल ट्रेड युनियनको संयुक्त आयोजनामा सो कार्यक्रम भएको थियो। नेपाल ट्रेड युनियन र अखिल नेपाल ट्रेड युनियनको सहमतिमा नेपाल ट्रेड युनियनका 5 नम्बर प्रदेशका अध्यक्ष दाङ बहादुर ओली रहेका थिए। कार्यक्रम नेपालगञ्ज औद्योगिक क्षेत्र परिसरभित्र भएको थियो।
हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सुनसरीको इटहरीमा धार्मिक सभाको आयोजना गरिने भएको छ। सनातन युवा मञ्च नेपालको आयोजनामा आगामी जेठ 6 गते धार्मिक सभाको आयोजना गर्न लागि हो। जनभावना विपरीत मुलुकलाई धर्मनिरपेक्ष बनाइएकाले अन्य धर्मका धर्मगुरु समेतको सहभागितामा धार्मिक सभाको आयोजना गर्न लागि मञ्चका संरक्षक तथा धर्मगुरु श्रीनिवास आचार्यले बताए। सभामा विभिन्न पार्टीका केन्द्रीय नेताहरूको समेत उपस्थिति रहने सनातन युवा मञ्च नेपालका केन्द्रीय अध्यक्ष नवराज ढकालले बताए।
नौबिसे काठमाडौँ जोड्ने 132 किलोमिटर लामो त्रिभुवन राजपथ मर्मतमा सरकारले चासो नदिँदा सडक जीर्ण बनेको छ। राष्ट्रिय राजमार्ग अन्तर्गत रहेको सो सडकका लागि संघीय सरकारले बजेट उपलब्ध नगराउँदा सडक जीर्ण अवस्थामा पुगेको हो। सडकको अवस्था जीर्ण भएपछि मकवानपुरको दामन सिमभन्ज्याङ घुम्न आउने पर्यटकको संख्यामा कमी आएको छ। जीर्ण राजमार्गमा यात्रा गर्दा यात्रु जोखिम मोल्न बाध्य छन्। डिभिजन सडक कार्यालय हेटौडाले भने सडक बोर्ड नेपालबाट उठेको करबाट सडक मर्मतको काम गर्न ठेक्का सम्झौता गरेको जनाएको छ। हेटौडादेखि दामेचौरसम्मको 90 किलोमिटर मध्ये यस वर्ष 70 किलोमिटर सडक कालोपत्रे गरिने डिभिजन सडक कार्यालयले जनाएको छ।
दिलगंगा प्रधान स्मृति कोषले बागलुङको शिक्षा क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई सम्मान गरेको छ। कोषको 14औं स्थापना दिवसको अवसरमा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पोखरा स्थित पृथ्वीनारायण क्याम्पसका पूर्व उपप्राध्यापक एवं पूर्व कानुन न्याय तथा समाज कल्याण मन्त्री राधेश्याम कमारोलाई सम्मान गरेको छ। यस्तै बागलुङको पश्चिम क्षेत्रमा शैक्षिक क्षेत्रमा योगदान पुर्याएको भन्दै पूर्व शिक्षक धीरज प्रताप सिंहलाई समेत सम्मान गरिएको कोषका अध्यक्ष काजी रोशनले बताए। स्वर्गीय दिलप्रसाद प्रधान र गंगादेवी प्रधानको स्मृतिमा स्थापित उक्त कोषको वार्षिक ब्याजबाट लेखानी माविका उत्कृष्ट विद्यार्थीलाई पुरस्कार दिँदै आइएको छ।
म्याग्दीमा 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सदरमुकाम बेनीमा मजदुर दिवस मनाइएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्ट म्याग्दीको आयोजनामा आयोजना गरिएको उक्त कार्यक्रममा विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूको उपस्थिति थियो। कार्यक्रममा गण्डकी प्रदेशसभा सदस्य विनोद केसीले मजदुरहरूको न्यूनतम ज्यालाको ग्यारेन्टी, आकस्मिक स्वास्थ्य उपचार लगायतको व्यवस्था सरकारले गर्नुपर्ने बताए। नेकपाका नेता एवं पूर्व सांसद नवराज सुवेदीले समृद्ध नेपाल बनाउन श्रमिकहरूको हक हित र सामाजिक सुरक्षा अनुभूतिको नीति नियम बनाउनु पर्नेमा जोड दिए। नेपाली कांग्रेस म्याग्दीका सचिव क्याप्टेन मिन बहादुर कार्की, पेसागत महासंघ म्याग्दीका अध्यक्ष भक्त कार्की, जिफन्टका पूर्व अध्यक्ष गोविन्द रिजाल लगायतले स्थानीय प्रदेश र संघीय सरकारले श्रम नीति कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए।
प्रदेश नम्बर 1 मा यति बेला प्रदेशको नामाकरण र राजधानी तोक्ने विषयले चर्चा पाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसबीच राजधानी र नामाकरणको बहस चलेको छ। दुवै पार्टी बृहत छलफलमा जुटेका छन्। नेकपा संसदीय दलको बैठक यही विषयमा केन्द्रित रहने गरेको छ। बैठकले प्रदेशको नाम र थायी राजधानीको टुङ्गो लगाउनेछ। नेकपाका प्रदेश इन्चार्ज भीम आचार्य, सह इन्चार्ज सावित्री कुमार काफ्ले, अध्यक्ष देवराज घिमिरे, सचिव सुरेश कुमार राई, मुख्यमन्त्री शेरधन राई, दलका उपनेता टङ्क आङबुहाङ र सांसदहरू छलफलमा जुटेका छन्। हाल प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगरमा छ। प्रदेश सभामा दलहरूलाई शुक्रबार प्रदेशको नाम र राजधानीको प्रस्ताव लैजाने समयसीमा तोकिएको छ।
नुवाकोटमा अन्तर्नगरपालिका मेयर कप फुटबल प्रतियोगिता सुरु भएको छ। विदुर नगरपालिका 4 नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा सुरु भएको सो प्रतियोगिताको सांसद नारायण प्रसाद खतिवड़ाले उद्घाटन गरे। विदुर नगरपालिकाको आयोजना तथा जिल्ला फुटबल संघ र जिल्ला खेलकुद विकास समितिको प्राविधिक सहयोगमा सञ्चालित उक्त प्रतियोगितामा देशभरिका 8 टिम सहभागी छन्। उद्घाटन खेलमा मेलम्ची नगरपालिका सिन्धुपाल्चोकले बेलकोटगढी नगरपालिका नुवाकोटलाई 6-0 गोलले पराजित गरेको छ। आज विदुर नगरपालिका नुवाकोट र धुनीबेसी नगरपालिका धादिङबीच खेल हुने आयोजक संस्थाले जनाएको छ।
नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले कोहलपुरमा शाखा विस्तार गरेको छ। नेपाल बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले लिमिटेडको 100औं शाखाको उद्घाटन गरे। अध्यक्ष चापागाईले पछिल्लो समय बीमाप्रति नागरिकको विश्वास बढ्दै गएको बताए। उनले अब बीमा गाउँ केन्द्रित हुनुपर्ने बताए। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हाल 3 अर्ब भन्दा बढी चुक्ता पुँजी रहेको छ। उनले चाँडै नै बाँकेको नेपालगञ्जमा क्षेत्रीय कार्यालयको भवन निर्माण गर्ने लक्ष्य रहेको बताए। कोहलपुर उद्योग वाणिज्य संघका महासचिव तेज प्रसाद अधिकारीले कोहलपुर उद्योग वाणिज्य संघका 755 सदस्यलाई वार्षिक 109 रुपियाँका दरले बीमा कार्यक्रमको सुरुवात गरिएको बताए।
बागलुङको पञ्चकोटमा केबल कार निर्माणका लागि प्रारम्भिक अध्ययन सुरु भएको छ। बागलुङमा आयोजित एक कार्यक्रममा चीनको एक केबल कार कम्पनीका प्राविधिकले बागलुङ नगरपालिकाका पदाधिकारीहरूसँग छलफल गरी सो कामको थालनी गर्न प्रस्ताव गरेको हो। वडा नम्बर 4 को ओडार चौरदेखि पञ्चकोटसम्म केबल कार निर्माणपछि पर्यटक आगमनमा वृद्धि हुने बताइएको छ। पञ्चकोटमा बनाइने अग्लो कलश र अन्य संरचनाका कारण यहाँ आउने आन्तरिक र बाह्य पर्यटकको संख्यामा वृद्धि हुनेछ। केबल कार निर्माणले बागलुङको पर्यटन प्रवर्धनमा ठूलो योगदान पुग्ने देखेर प्रस्ताव गरिएको नगर प्रमुख जनकराज पौडेलले बताए।
हालै गठन भएको चलचित्रकर्मी महासंघले प्रदेश नम्बर 1 का पदाधिकारीहरूलाई स्वागत तथा सम्मान गरेको छ। सुनसरीको इटहरीमा व्हाइट हाउस होटल म्यानेजमेन्टले एक कार्यक्रमको आयोजना गरी चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 का पदाधिकारीहरूलाई स्वागत तथा सम्मान गरेको हो। पूर्वी नेपालमा रहेर चलचित्रमा योगदान गर्दै आएकाहरूले अरुण प्रधानको अध्यक्षतामा चलचित्र महासंघ प्रदेश नम्बर 1 गठन गरेका छन्। महासंघको वरिष्ठ उपाध्यक्षमा परशुराम चौधरी, उपाध्यक्ष प्रकाश सुब्बा, लाखमान योन्जन, महासचिव सागर सिंगल चयन भएका छन् भने सदस्यहरूमा मनिता तामाङ, कृष्ण नेपाल, तुलसी घिमिरे लगायत रहेका छन्। व्हाइट हाउस होटल म्यानेजमेन्टले चलचित्र क्षेत्रको विकास र विस्तारमा योगदान गर्न कलाकारहरूलाई स्वागत सम्मान गरिएको व्हाइट हाउस इटहरीका पोषण श्रेष्ठले जानकारी दिए।
ओखलढुङ्गामा जिल्ला विपद व्यवस्थापनका लागि आवश्यक सामग्री सङ्कलन गर्ने अभियान थालिने भएको छ। सम्भावित विपदको पूर्व तयारीका लागि जिल्ला विपद व्यवस्थापन समितिले अभियान थाल्न लागेको हो। समितिको बैठकले विपदसँग सम्बन्धित सामग्रीहरूको पहिचान गरी ती सामग्री तीनवटै तहका सरकारसँग माग गर्ने निर्णय गरेको छ। बाढी, पहिरो, भूक्षय, आगलागी लगायत विपदसँग सम्बन्धित सामग्रीहरूको जोहो गर्न अभियान थालिएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताए। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी आचार्यको नेतृत्वमा बसेको बैठकमा सरोकारवालाहरू सहभागी थिए।
बढ्दो आधुनिकतासँगै पुराना मौलिक संस्कार र संस्कृति हराउँदै जान थालेका कारण बागलुङ बजारमा मादल र ठेकीको व्यापार घट्दै गएको छ। सदरमुकाममा लाग्ने यस क्षेत्रकै ठूलो मेला चैत्राष्टमीमा मादल र डम्फु बजाउन छोडेपछि यसको व्यापारमा समेत कमी आएको छ। व्यवसायीहरूका अनुसार काठको ठेकीको विकल्पमा प्लास्टिकका सामानको प्रयोग बढ्न थालेको छ। जिल्लामा लाग्ने मेला तथा महोत्सवमा मादल र ठेकीको बिक्री वितरणमा कमी आएको छ। बजार नपाएपछि अहिले उत्पादन समेत प्रभावित बनेको छ।
सिँचाइको सुविधा उपलब्ध भएसँगै गहुँ उत्पादन बढेको छ। विगत वर्षको तुलनामा गहुँ उत्पादनमा वृद्धि भएपछि किसानले मनग्गै आम्दानी लिएका छन्। गहुँ छर्ने र गहुँको फूल फुल्ने समयमा अत्यधिक वर्षा भएका कारण गहुँ उत्पादन बढेको हो। जिल्लाका अधिकांश सिँचाइ सुविधा पुगेका खेतमा किसानले स्थानीय मुरुले र हाइब्रिड जातको गहुँ बाली लगाएका थिए। पछिल्लो समयमा गहुँको रोटी, ढिँडो लगायत परिकार खाने चलन बढ्दै गएपछि यसको माग समेत बढ्दै गएको छ। गहुँको छुवाली र चोकर कागज कारखानाका लागि कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ। जिल्लाको पहाडी भेगमा प्रति रोपनी 150 किलो तथा भित्री तराईमा प्रति कट्ठा 1 क्विन्टलसम्म गहुँ उत्पादन हुने गरेको छ।
गोर्खा सदरमुकामसँग जोडिएको बुङकोटमा हालै निर्माण गरिएको भवन विद्यालयलाई हस्तान्तरण गरिएको छ। 2072 सालमा गएको भूकम्पबाट भवन पूर्ण रूपमा क्षति भएपछि विद्यार्थीलाई टहरामा अध्यापन गराइँदै आएको थियो। रोटरी क्लब अफ गोर्खाको समन्वयमा रोटरी क्लब 3292 को आर्थिक सहयोगमा सो भवन निर्माण गरिएको हो। एक कार्यक्रमबीच नेपाल तथा भुटानका डिस्ट्रिक्ट गभर्नर चिन्तामणि भट्टराईले शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापालाई भवन हस्तान्तरण गरे। 55 लाख रुपैयाँको लागतमा उक्त भवन निर्माण सम्पन्न भएको हो।
महोत्तरीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले जलेश्वरका होटलको निरीक्षण तथा अनुगमन गरेको छ। टोलीले गुणस्तर अनुसार 5 होटलको ढोकामा स्टिकर टाँसेको छ। होटलका खानेकुरा, सरसफाई लगायतलाई 4 श्रेणीमा विभाजन गरी प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल नेतृत्वको टोलीले होटलको निरीक्षण तथा अनुगमन गरेको हो। गुणस्तरीय खाना खुवाउने र सरसफाईमा विशेष ध्यान दिने 3 होटललाई हरियो स्टिकर तथा औसत खाना खुवाउने 2 होटलमा प्रमुख जिल्ला अधिकारी ढकालले पहेँलोमा रातो धर्को भएको स्टिकर टाँसेका थिए।
भगवान शिव र पार्वतीको अग्लो मूर्ति स्थापना गरी पर्वतलाई चिनाउने उद्देश्यका साथ आगामी जेठ 1 देखि 11 गतेसम्म महायज्ञ सञ्चालन गर्ने तयारी भइरहेको छ। पार्वतीको माइती घरका रूपमा परिचित पर्वतको पाङसँगै साततले गुफाका रूपमा परिचित गुप्तेश्वर गुफा लगायत धार्मिक स्थललाई समेटेर महायज्ञको आयोजना गरिएको हो। महायज्ञमा आयोजना गरिने शिवपुराण, सामूहिक तुलादान, गुप्तेश्वर विराट कोटिहोम महायज्ञ मेलाको तयारी तीव्र पारिएको विराट महायज्ञ तथा कोटिहोमका कथावाचक ईश्वर कृष्णजी महाराजले बताए। पर्वतलाई धार्मिक रूपमा चिनाउन महायज्ञ आयोजना गर्न लागेको कथावाचक ईश्वर कृष्णजी महाराजले बताए।
उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले समृद्ध नेपाल र सुखी नेपाली बनाउन वर्तमान सरकार लागि परेको बताएका छन्। बर्दिवास मेडिकल कलेजको पूर्वाधार निर्माण विकास आयोजनाको कार्यालय उद्घाटन गर्दै मन्त्री पोखरेलले समृद्ध नेपाल र सुखी नेपाली बनाउने सरकारको अभियानमा एकजुट भएर लाग्नुपर्ने बताए। सो अवसरमा मन्त्री पोखरेलले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, ज्येष्ठ नागरिक बीमा लगायत कार्यक्रमहरू लागू गरिसकेको अवस्थामा चाँडै नै ज्येष्ठ नागरिक भत्ता 5000 रुपैयाँ पुर्याउने गृह कार्य भइरहेको बताए। समारोह शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 5 वर्षभित्रै बर्दिवास मेडिकल कलेजको पठनपाठन सुरु गरिने गरी काम अघि बढाउन सरकार लागि परेको बताए। सरकारले आर्थिक वर्ष 2073-74 मा प्रदेशमा एउटा मेडिकल कलेज स्थापना गर्ने नीति लिए अनुसार गत फागुन 3 गतेको मन्त्री परिषद बैठकले कलेज स्थापनाका लागि कार्यालय खोल्ने सहमति दिएको थियो। संघीय सरकारले चालु आर्थिक वर्ष 2075-76 मा कलेज पूर्वाधार विकासका लागि 87 लाख रुपैयाँ छुट्याएको थियो।
सांसद टोपबहादुर रायमाझीले अबको पत्रकारिता राष्ट्रिय एजेन्डामा आधारित हुनुपर्ने बताएका छन्। उनले पत्रकारिता व्यक्तिवादी नभएर समाज र राष्ट्रलाई सकारात्मक बाटोतर्फ उन्मुख गराउने खालको हुनुपर्ने बताए। नेपाल पत्रकार महासंघ अर्घाखाँचीको विश्व प्रेस स्वतन्त्रता दिवस तथा नयाँ वर्षको शुभकामना आदान प्रदान तथा महासंघको क्यालेन्डर विमोचन कार्यक्रममा नेता रायमाझीले पत्रकारहरूमा सत्य तथ्य भन्दा पनि व्यक्तिवादी सोच हाबी भएको बताए। नेपाली पत्रकारहरूले लोकतन्त्र स्थापनाको खातिर खेलेको भूमिका कसैले बिर्सन नहुने उनको भनाइ थियो। सो अवसरमा प्रदेशसभा सदस्य रामजी प्रसाद घिमिरे, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, नगर उपप्रमुख ठाकुर कुमार विक, प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, नेकपा प्रदेश नम्बर 5 का सदस्य छमकुमारी खनाल, कंग्रेस जिल्ला सदस्य कृष्ण खनाल लगायतले शुभकामना मन्तव्य राखेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट दिसमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट दिसमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।